नमस्ते साथीहरू, म चाहिँ घाँस काट्न जाँदैछु। हावा पनि चलिरहेछ है। मौसम चाहिँ यस्तो छ आज, पानी पर्ला पर्ला जस्तै छ। अगाडितिरको हालत यस्तो छ। पक्का धुम्मिएको अवस्था। हुस्सु र कुहिरोले टाइपको है। खतरनाक यो बाटोले बनाएको भिर है, बाटो खोल्ने क्रममा यो घाँस चाहिँ काट्नु पर्यो। तर मैले नाम्लो चाहिँ उतातिर छोडेको छु। मलाई फोन ल्याएर भिडियो गर्न मन लाग्यो, त्यही भएर फोन लिन गएर आएर फेरि घाँस काट्न गएँ म। धुम्मिएको अवस्था। यहाँ कोही गोठाला गर्दैछन्, कोही चाहिँ नि घाँस काट्दै होलान्। चाहिँ हाम्रो बिरुवा पाखा है त।
अब चाहिँ म घाँस काट्न जाँदैछु साथीहरू।
घाँस काटेर झर्दा एउटा चप्पल हराएको अवस्था।
खोज्दा पनि नभेटेपछि एउटा चप्पल मात्रै लाएर म चाहिँ आउँदैछु साथीहरू। भिरालो जग्गामा कता लडेर गएछ।
घाँस चाहिँ मैले ल्याइसकेँ, तर चप्पल चाहिँ भेटिएन। अब एकचोटि चाहिँ तलसम्म खोज्न जानु पर्यो। भेट्यो भने भेटेँ, भेटिनँ भने चाहिँ यस्तो यहाँ सिसाहरू फुटाएर फालेको छ कि, भिरालो छ फेरि, खाली खुट्टा हिँड्न पनि अप्ठ्यारो। यहाँ भरि सिसाहरू फुटाएर छ हो। यहाँनिर छोडेर गएको, धेरै लड्यो भने त्यहाँसम्म पुगेर त अडिनु पर्ने। यहाँ फेरि यस्तो अप्ठ्यारो छ। यो चाहिँ एकदम भिर हो कि, त्यो माथि अस्ति चाहिँ बाटो बन्दैछ, त्यो समस्याले गर्दा म अघि उ तल खोल्सासम्म त पुगेर आएको त, चप्पल त छैन त, कहीँ न कहीँ त अड्किनु पर्ने। के हो यो, यस्तो झ्यासमा त अड्किनु पर्ने त। तलतिर बोतल बज्दैछ, उह त्यहाँ अड्किएको रहेछ यार, यस्तो तल आएर। यहाँनिर पक्का चरा लुकेको जस्तै। म अघि पनि यहाँसम्म आएर फर्केको, अघि चाहिँ देखिएन हो। सिसाहरू यस्तो तरिकाले के अरे कता हो, यस्तो तरिकाले फुटाएर फालेछ, यत्रो यत्रो सिसाहरू। यस्तोले काट्यो भने उह माथिदेखि यहाँसम्म लडेर आएछ हो चप्पल त। फाइनली चप्पल भेटियो। अब चाहिँ घाँसको भारी लाएर घर जाने हो। घाँसको भारी तयार भएको अवस्था। ल साथीहरू, घाँसको भारी बोकेर घर लाग्यो है त।